महानुभावहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला पनि हामी धरान 4 खैरेनी टारमा आइपुगेका छौँ र खैरेनी टारमा आज चाहिँ विशेष गरी यो श्रमदानबाट चाहिँ ल्याएको पानीको चाहिँ आज उद्घाटन कार्यक्रम रहेको छ। यहाँ ल्याइसकेको अवस्था छ भने अब यसलाई चाहिँ औपचारिक रूपमा चाहिँ उद्घाटन गर्ने तयारी भइरहेको जानकारी प्राप्त भइसकेपछि हामी यहाँ आइपुगेका छौँ र हामी यस वडाका वडा अध्यक्षज्यूलाई पनि देखिरहेका छौँ। यहाँ पाइपहरू लिएर चाहिँ उहाँ आइरहनु भएको छ।
के गर्नु त्यो?
यहाँ चाहिँ पाइपहरू पुरै तयारी गरिँदैछ। यहाँ देखिरहनु भएको छ यो खैरेनी टार खानेपानी उपभोक्ता समिति को यो चाहिँ भवनमा यो पाइपहरू यसरी मिलाउने कामहरू भइरहेको छ भने यहाँ चाहिँ यस वडाका वडा अध्यक्षज्यू पनि प्रत्यक्ष रूपमा आइपुग्नु भएको छ। उहाँले जुन सेरा खोलाको ठाउँबाट चाहिँ दिनरातै उतै कटाएर उतै बसेर चाहिँ श्रमदानबाट चाहिँ यो ठाउँमा पानी ल्याउनु भएको थियो र यसको औपचारिक रूपमा चाहिँ उद्घाटन चाहिँ यहाँ हुन गइरहेको छ।
ए त्यस्तो चाहिँ हो।
कहाँ खुल्छ हौ?
यो चाबी लक भइरहेछ यहाँ, त्यो चाबी लक भइरहेछ होइन, चाबी लागिरहेछ त्यहाँ।
होइन हौ, त्यहाँ चाबी छ हौ।
कस्तो पसिना आएछ।
यसरी चाहिँ यहाँ पुरै
आज त घाम परेछ, मलाई त गर्मी पो भयो।
हामी पोस्ट हानेर पनि साथी आइपुगिसकेको छ। माथि लामे चौरीमा पानी आइसकेको छ।
9.5 किलोमिटर सतीघाट।
यो चाहिँ पाइप सानो हो कि 50को हो यो।
यही काट्नु पर्ने
यहाँ चाहिँ पुरै
माथि चाहिँ त्यो 4 केजी प्रेसर, 4 केजी प्रेसर हो यो। माथि चाहिँ 6 केजी अनि 6 केजी प्रेसर।
यसो घुम्दाएर हामी सब घुम्दाएर
के गर्नु होइन, बोकेर हिँड्ने नि माथि माथि। खालि कता ब्याडमिन्टन खेल्नु मान्छे जाने।
हाम्रो मोहन दाई पनि आउँछु भन्दै हुनुहुन्थ्यो।
ए राम्रो छ। ध्रुव दाइ कता गयो माथि? पाइप त एकै खालको हो कि क्या हो यो नि?
पाइपहरू पुरै
भिरिहाल्नु खुकुरी अनि त्यहाँदेखि यो पाइप तान्नु न। यहाँ टेको त यहाँ टेक्नु त
कपाल टाँसेको।
ए ल
यहाँ टेकिदिनु त तलसम्म राम्रो खुकुरी भिरेर उयो सोह्र न
म टेकिदिन्छु, तपाईँ बनाउनु। हजुर
यहाँ चाहिँ पुरै पाइपहरूलाई चाहिँ बिछाउने कामहरू भइरहेको छ।
लु दाजु, यसलाई सोह्र त उँधो
यहाँ देखिरहनु भएको छ यो माथि लामे चौरीसम्म चाहिँ 6 केजी प्रेसर भएको पानी आइसकेको भन्ने जानकारी प्राप्त भएको छ भने अब यहाँ चाहिँ 4 केजी प्रेसर भएको चाहिँ यो पानी ल्याउनको लागि यहाँ पूर्ण रूपमा तयारी हुँदैछ। यहाँ पाइपहरू पुरै बिछाउने कामहरू भइरहेको छ, देखिरहनु भएको छ। यो ठ्याक्कै ढुङ्गे कला पार्कको अगाडि छौँ हामी। ढुङ्गे कला पार्क यहाँ देखिरहनु भएको छ, एकदमै आकर्षक पार्क बनिरहेको छ यो। यो ठाउँमा ठ्याक्कै यतापट्टि चाहिँ यहाँ चाहिँ पुरै पाइप बिछाएर यो ठाउँमा पानी ल्याइ पुर्याउने जुन अभियानमा यस वडाका वडा अध्यक्षज्यू जङ्गलकै घाँस बास गरेर चाहिँ बस्नुभएको थियो। यसरी नै यो क्षेत्रमा पानी आइपुगेको छ। यो खैरेनीटारवासीको लागि चाहिँ यो पानी एकदमै महत्त्वपूर्ण छ र उहाँहरू यहाँ चाहिँ आइपुगेर यो ठाउँमा पानी ल्याइ पुर्याएर आज विशेष गरी यो ट्याङ्कीमा ल्याइ पुर्याउने जुन अभियानमा हुनुहुन्छ, पक्कै पनि यसले ठुलो मद्दत पुग्नेछ यहाँका जनतालाई, यहाँका वडावासीलाई।
होइन, यो खोल्नु सजिलो ओह्रालोमा उँभो तान्नुपर्ने। यसलाई चाहिँ सोल्टीले माथि त्यो सानो ट्याङ्कीसम्म तान्नु। उहाँ चाहिँ 63को हालेको छ। यो चाहिँ हामीसँग अलिक बजेट कम भएर यो ट्याङ्कीसम्म आउनु यो 50सम्म चाहिँ हालेको क्या।
यो 4 केजीको
4 केजी प्रेसर यो एकदम उहीँदेखि यहाँसम्म मात्रै, त्यहाँसम्म आइसक्यो।
ए
यो तान्नुपर्छ अब। उँभो तानेर यहाँ जोड्ने, फेरि उँभो तान्ने क्या, त्यो गर्ने। ओह्रालो मात्रै ठेल्न सजिलो हुने थियो कि त्यो। अरू कोही चाहिँ छैन नि साथीहरू, यहाँ उकालोमा निकै साह्रो पर्थ्यो।
त्यही त यो माथि यो त बरु उताबाट लगेर माथि बिलमा राखेको भए त उता तान्नु सजिलो हुन्थ्यो कि।
फेरि अप्ठ्यारो रहेछ। अस्ति मेरो नाकमै बनमारा छिरी गर।
यो पहिलेको भन्दा अलिक सानो रहेछ होइन।
यो यहाँदेखि यहाँसम्म मात्रै 3 कोइल चाहिँ 50सम्म भयो। उताको त ठुलो छ नि होइन।
कसले चलाउँदैछ? स्पिड आफै चलाउँदैछ।
यहाँ चाहिँ वडा अध्यक्षज्यू आफैले तानिरहनु भएको छ।
ल है दर्शक बन्धुहरू, यहाँ चाहिँ अब
पानी
होइन, यतातिर सेवा
वडा अध्यक्ष आफै नै लागि पर्नु भएको छ।
यहाँ चाहिँ पुरै
अब यो दृश्य त मैले तपाईँलाई देखाएँ, निकै गजबको दृश्य रहेको छ। ल ल ल ल,
पुरै उताबाट घाम आएर एन्टी लाइट चाहिँ परेछ।
ल दर्शक यति बेला चाहिँ धरान 4का वडा अध्यक्ष धनबहादुर राईज्यू आज आफै यसरी चाहिँ कुम्ली परेर पाइप तान्नको
यता चाहिँ घुमौँ मलाई हौ। खुम्ली परेरै हो
कुम्ली परेर
सर, खुम्ली परेर तान्दै हुन्छ पाइप सर। बिस्तारो तान्नुहोस् है, बिस्तारो तान्नुहोस् है सर। तपाईँ के पनि नेपालको लागि चाहिने मान्छे, जनताको लागि चाहिने मान्छे तपाईँ। तपाईँ लड्नु हो भने त्यो हाम्रो लागि सही हुने छैन।
जनताको लागि पनि
जनताको लागि पनि, हाम्रो लागि मात्रै नभएर तपाईँ जनताकै प्रिय मान्छे हो।
जनताकै लागि हो भन।
ल ल ल, यसरी तान्दै हुनुहुन्छ है।
पुरा जोस गर्नुहुन्छ हाम्रो धनबहादुर राई सर। ओहो ल माथि कहाँसम्म
यो इन्टेकसम्म हो यो
माथि डाँडामा नि माथि।
माथि। ए
ल ल ल ल,
यसरी चाहिँ यो ठाउँसम्म
Where are you going इङ्ग्लिसबाट?
अझै तान्नुपर्ने
म त where are you going सुनेँ क्या मैले।
पुरै यो चाहिँ लामे चौरीसम्म पाइप।
तर यो त माथि नै पुऱ्याउने होइन र?
जङ्गलमा लानुपर्ने, खोइ मान्छे पुगेन।
पुगेन भन्नाले तान्ने चाहिँ पुगेन के पुगेन अरे? अनि यो
दर्शक महानुभावहरू देखिरहनु भएको छ यो जङ्गल, यो इन्टेक ट्याङ्की यहाँ छ।
दुईजना चाहिँ कसरी तानेर आउँछ?
यो इन्टेक ट्याङ्कीबाट चाहिँ माथि जुन लामे चौरी छ त्यसमा चाहिँ त्यहाँसम्म यो पाइपलाई पुर्याएर चाहिँ त्यहाँबाट जुन पानी आएको छ त्यो पानीलाई चाहिँ यहाँ तलको खैरेनीटारको ट्याङ्कीमा ल्याउने जुन तयारी भइरहेको छ।
कति माथि?
यसमा यस वडाका वडा अध्यक्षज्यू प्रत्यक्ष रूपमा आफै पनि उपस्थित हुनुहुन्छ र यसरी यहाँ चाहिँ अलिकति मेन पावरको कमी भएको छ। मेन पावरको कमी भएको कारणले गर्दाखेरि अलिक सकस भइरहेको छ, तर पनि उहाँहरू हार मानिरहनु भएको छैन। उहाँहरू यो ठाउँमा श्रमदान अभियानबाट नै खानेपानी ल्याएर चाहिँ काम गरिरहनु भएको छ। यो ठाउँका जनताका लागि विशेष गरी खानेपानीको जुन समस्याको समाधान गर्नका लागि श्रमदान अभियानबाट नै यो क्षेत्रबाट चाहिँ जुन पानी जुन सेरा खोला हुँदै लामे चौरीबाट खैरेनीटारसम्मको यो पानी चाहिँ झार्ने काम यति बेला भइरहेको छ।